हामी कार्यक्रममा राष्ट्रगानको सम्मानमा राष्ट्रगान बजाउन गइरहेका छौँ। त्यसको सम्मानमा सबैजना आफ्नो स्थानबाट उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पूर्व स्वागत पूर्व हाम्रै सहपाठी मित्र बबीलाल तामाङ अहिले एउटा पत्रिकाको साउदी छन्, सम्पादक छन्, प्रकाशक छन्। धेरै साथीहरूले मलाई पत्रकारको रूपमा चिन्छन् होइन। मेरो साथी ऊ पनि पत्रकार, हामी एउटै ब्याचका दुईजना बालकुमारीका चाहिँ हामी पत्रकार छौँ। म बबीलाललाई आफ्नो पत्रिका विशेषाङ्क न्युज प्रवाह वार्षिक विशेषाङ्क वितरण गर्नका लागि अनुरोध गर्दछु। यसै बिचमा हामी बिच बालकुमारी माध्यमिक विद्यालयका प्रधानाध्यापक आनन्द सापकोटा आइपुग्नु भएको छ। म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ताली साथीहरू, आसन ग्रहणको क्रम जारी रहनेछ। यसैबिच म हाम्रा साथीहरूलाई स्वागतका दुई शब्द राखिदिन बालकुमारी अलुमनाईका पूर्व अध्यक्ष एवं हाम्रै सहपाठी साथी आश्विन श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय मित्रज्यूहरू, आदरणीय गुरुजनहरू एवं सहपाठी मित्रहरू, आजको यस रमाइलो भेटघाट कार्यक्रममा सर्वप्रथम यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो निकै नै छोटो एउटा तयारीमा हामी आज आयोजना गर्दै गइरहेका छौँ कार्यक्रम। तर सबभन्दा खुसीको कुरा के छ भन्दाखेरि त्योभन्दा अघिको जति पनि हामी भेटघाट गरेको साथीहरू छौँ त्योभन्दा धेरै ठुलो जमातमा हामी उपस्थित हुन सक्यौँ। यसले पक्कै पनि एउटा सकारात्मक ऊर्जाको सन्देश प्रवाह गर्नेछ र हामी सदैव एउटा यस्तो सम्बन्ध विद्यालयसँग गाँसिएको छ हामीसँग, यो जीवन पर्यन्त हाम्रो रहनेछ र सबैले कमसेकम मनमा बालकुमारी हामीले राखेका छौँ। र हामीले जमघट गर्दा पनि बालकुमारीकै कुरा गर्छौँ, आज खाना पनि बालकुमारीकै नाममा खान्छौँ र हृदयमा बालकुमारी राखेर विदेशदेखि साथीभाइ आउनु भएको छ, त्यही नाताले हामी जोडिएका छौँ। यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, विद्यालयको लागि पनि यहाँहरूले पक्कै पनि तपाईँ हामीले योभन्दा अघि पनि गऱ्यौँ, आफ्नो ब्याचको तर्फबाट विद्यालयको रजत महोत्सवको अवसरमा विद्यालयलाई एउटा आर्थिक समस्याको परिस्थिति रहेको हुँदा त्यो अवस्थामा सम्पूर्ण ब्याचहरूले, हाम्रा अग्रज दाजुहरूले, हामी अलुम्नाईका दाजुभाइहरूले, दिदीबहिनीहरूले यथेष्ट सहयोग हामीले जति जुटाउन सक्यौँ, त्यसले गर्दा मैले थाहा पाएसम्म ती पुराना केही बाँकी बकिताहरू, ती शिक्षकहरूका केही करारका शिक्षकहरूका जुन बाँकी बकिता थिए ती पनि लगभग अन्तिम भएको, चुक्ता भएको जस्तो मैले जानकारी प्राप्त गरेँ। त्यो आनन्द सरले अहिले हामीलाई पक्कै पनि हामी माझमा राख्नुहोला। समय बदलिसक्यो, दशकौँ बदलिए, कतिका केसहरू झर्न पनि गएका छन्, कतिका पाकेका छन्। हाम्रा आवश्यकताहरू बदले होला, हाम्रा नाता सम्बन्धहरू बदले होला, तैपनि यो बालकुमारीसँगको हाम्रो सम्बन्ध यो अटुट छ, यो मित्रता हाम्रो अटुट छ, यो सम्बन्ध हाम्रो जीवनभरि बदलिनेवाला छैन, यो हामी प्रश्न छौँ। त्यसैले आजको कार्यक्रममा म आउन नपुगिकन यो हाम्रो व्यवस्थापनमा केही कमी कमजोरी रहन गयो।
आफ्नो छोटो मिठो स्वागत मन्तव्यका लागि। अब कार्यक्रममा हामी हाम्रा गुरुहरूमध्येबाट एकजनाको आशीर्वचन सुन्नेछौँ। हामीलाई त सबै गुरुहरूलाई बोल्न दिन मन थियो, तर अब समयको पाबन्दीले त्यो गर्न सकिएन। सबै गुरुहरूको प्रतिनिधित्व गर्दै आदरणीय गुरु शरद रञ्जन श्रेष्ठलाई आशीर्वचन प्रदान गर्न अनुरोध गर्दछु।
ड्यासमा आसीन रहनुभएका गुरुवर मित्रहरू, वर्तमान प्रधानाध्यापकज्यू र उपस्थित 47 ग्रुपका विद्यार्थी भाइ बहिनीहरू, आज यो दिन हो, एक किसिमले विश्वभरिका मान्छेहरूले क्रिसमस इभ मनाउने दिन हो र त्यो दिन पारेर पुनर्मिलन समारोहको रूपमा 47 सालका एसएलसी ब्याचका विद्यार्थीहरूले यो जुन आयोजना गर्नुभएको छ त्यो चाहिँ अविस्मरणीय रहनेछ भन्ने मलाई लागेको छ। पुराना यहाँ रिद्धि सर चाहिँ सायद सबभन्दा पुरानो शिक्षक हुनुहुन्छ हामीमध्ये पनि। उहाँले माथिल्लो कक्षामा होइन, तपाईँहरूलाई सायद सानसानो कक्षामा उहाँले अध्यापन गराउनु भयो होला, र उहाँ चाहिँ अहिले मित्रहरू पनि सबैले आफ्नो स्थानबाट त्यो विद्यालयमा आफ्नो जिम्मेवारी निर्वाह गर्नलाई सक्षम हुनुभएको र उहाँहरूले आफ्नो समय अवधिसम्म काम गरेर त्यहाँबाट बिदाई लिनुभएको कुरा यहाँ सबैलाई थाहा छ। र कुरो यो शिक्षक विद्यार्थीको सम्बन्ध मलाई लाग्छ एउटा अनौठो सम्बन्ध हो जस्तो मलाई लाग्छ। यो सम्बन्ध साथीभाइको सम्बन्ध पनि हो कि के हो जस्तो लाग्छ। कहिले अभिभावक र आफ्नो अन्तर्गतका सन्तानहरूको जस्तो पनि लाग्छ। आमा बाबु, छोराछोरी, दाजुभाइ, दिदीबहिनी जम्मै किसिमको सम्बन्ध हुन्छ जस्तो मलाई लागिरहेछ। त्यही कारणले गर्दाखेरि होला यो विद्यार्थीहरूले बेला मौकामा हामीलाई सम्झन्छन्, रमाइलो लाग्छ। यो सम्झिँदाखेरि पनि हामीले सम्झियो भन्दा पनि रमाइलो लाग्छ। यो अचम्म हुँदो रहेछ। उमेर पुगिसकेपछि आफूभन्दा आफ्ना छोराछोरीहरूले सम्झिँदा पनि दङ्ग परिन्छ, छाती फुल्छ, छाती गर्वले छाती फुल्छ छोराछोरीले सबै। त्यस्तै यी विद्यार्थी पनि छोराछोरी सरह भएको हुनाले सम्झियो भन्ने बित्तिकै पनि खुसी लाग्छ, आनन्दको अनुभूति हुन्छ। आज मलाई त्यही अनुभव भइरहेको छ, त्यही महसुस गरिरहेको छु। विशेष गरेर शिक्षक र विद्यार्थीहरूको सम्बन्ध चाहिँ कसैले के अरे घटवारेर यात्रीको पनि भन्छन्, घाटमा बसेर घाट तारिदिने, आफू चाहिँ जहिले पनि घाटको घाट, यात्री कहाँ पुगेको हुन्छ थाहा हुँदैन। अहिले त्यही स्थिति होला। हामी यहाँ जतिजना छौँ हामीलाई देख्ने बित्तिकै सबैले चिने, तर हामीले सबैलाई अनुहार याद गर्नु कोसिस गर्नुपर्छ याद गर्नलाई, अनि नाम के रे बाबु भनेर सोध्नुपर्छ। यो स्थितिमा हामी पुगेका छौँ। तर अरू यहाँ उपस्थित सम्पूर्ण विद्यार्थीहरूले चाहिँ हामीले सबैले चिने भनेको मतलब हामी उनीहरू पार डुङ्गा तरेर कहाँ कहाँ पुगेर फेरि चाहिँ नि हामीसँग भेट्न आएको जस्तो, घर फर्किएको जस्तो फिल भएछ। हुन त यसो हेर्दाखेरि यहाँ विदेशीकाहरू दुई एक दुई धेरैजना छैन जस्तो लाग्यो। यहाँ एक दुईजना जस्तो लक्ष्मणलाई विदेशीको देखेँ, एउटा दिपक दवाडी, यो दुई विदेशीका यहाँ दुईजना मात्र रहेछ। मलाई यो चाहिँ विचित्रको फिलिङ भइरहेछ मलाई। यो देशमा फर्केर आएको हो, विदेश गएर पनि फर्केर आएको हो, रोहिणी चाहिँ हो, यो पनि फर्केर आएको हो।
अर्को पनि छ, भानु पनि छ फर्केर।
यो मलाई चाहिँ के अनुभूति भयो भनेदेखि यहाँ धेरै जसो चाहिँ यहीँ हुनुमा एउटा एक किसिमको गर्वको अनुभूति पनि भएको छ मलाई। किनभने अहिलेको समस्या भनेको, नेपालको समस्या भनेको विदेशिनु पनि एउटा ब्रेन ड्रेनको समस्या छ नि त, जसले जेसुकै भने पनि असल र ब्रेन पनि के अरे माइग्रेट, के अरे विदेशी नै मसल पनि माइग्रेट हुने भएको छ नि त हाम्रो त, दुइटै ब्रेन एन्ड मसल दुवै माइग्रेट। हाम्रो देश अहिले लगभग गाउँतिर हेऱ्यो भने त खाली छ। कसैले कुनै कुनैको व्यवसाय, कुनै कुनै हरेकको व्यवसायमा नेगेटिभिटीको धेरै कुराहरू देखिन्छ। जस्तो कि उदाहरणको लागि लयरहरूको व्यवसाय चलाउन झगडा गर्नै पर्ने, झगडा बढ्नै पर्ने। यहाँ डाक्टर त आइपुगेको छैन, बद्री पौडेल आइपुगेको छैन, आइपुगेको छैन होइन। अब डाक्टरहरूको चल्नलाई बिरामी बढ्ता हुनै पर्ने, यस्तै यस्तै कैयौँ कुराहरू छन्। तर शिक्षकहरूको चाहिँ नि यस्तो हो कि विद्यार्थी असल भएको देख्न पाउनु पर्ने, राम्रो भएको देख्न पाउनु पर्ने, जसले गर्दाखेरि त्यो समाजलाई, समाजको एउटा स्तम्भ बनोस्, समाज बनाउनलाई एउटा बलियो आधार बनोस् भन्ने शिक्षकको चाहना हुन्छ। शिक्षकको भनेको त्यो चाहना रहने जहिले पनि त्यही हुन्छ। त्यसैले शिक्षक भनेको कहिलेकाहीँ भनिन्छ शिक्षक र विद्यार्थीको सम्बन्ध फुल र मालीको जस्तो हुन्छ। फुल फुलाउनुको लागि मालीले धेरै दुःख गर्छ, रोप्नुपर्छ, गोडमेल गर्नुपर्छ, मलजल गर्नुपर्छ, बारबन्धन गर्नुपर्छ, सबै थोक गर्नुपर्छ। त्यो सबै थोक गर्नेवाला शिक्षक हो भनिन्छ। त्यो शिक्षकले त्यस कारणले फुल फुलेपछि ऊ आफै मस्त हुन्छ त्यो फुलसित। त्यही कुरा हामी शिक्षकहरूले विद्यार्थीसँग आश गरेका हुन्छौँ र आज यहाँ भएका विद्यार्थीहरूले आफ्नो क्षेत्रमा गएर त्यही एकदम सुगन्धित फुलहरू फुलाएका छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। हामीले त्यही कुरा आशा पनि गर्दछौँ। सायद मलाई जहाँसम्म लाग्छ सबैजना आफ्नो क्षेत्रमा एकदम सफल व्यक्तित्वको रूपमा काम गरिरहेको होला भन्ने मैले आशा, मैले सबैको कहाँ कहाँ छ त्यो सबै थाहा छैन, तैपनि त्यो आशा चाहिँ गर्दछु म। र त्यसरी नै र अर्को कुरो चाहिँ के हो भने हाम्रो शिक्षकहरूको र विद्यार्थीहरूको बिचमा एउटा विचित्रको घटना चाहिँ यहाँ घटेको छ। म त्यो सम्झना लाग्यो मलाई। त्यहाँ हाम्रो ज्यामिरेमा एकजना शिक्षक हुनुहुँदो रहेछ, उहाँको मैले फेसबुकमा आएको थियो। उहाँ चाहिँ अब कसरी के हो, उहाँ भूतपूर्व विद्यार्थीहरूले मिलेर उहाँको घर बनाइदिनु भएको रहेछ, घरै बनाइदिनु भएको। सायद त्यस्तो उहाँको के समस्या थियो के थियो, घरै बनाइदिनु भएको रहेछ। अनि उहाँसँग एउटा सानो इन्टरभ्यू राखेको थियो। त्यहाँ इन्टरभ्यू राख्दाखेरि उहाँले के भन्नुभयो भने मेरो अब कुनै इच्छा छैन, मलाई यी पुरा पूर्व विद्यार्थीले मलाई मेरो चाहिँ के अरे म मर्दाखेरि काँध बोकेर देउघाट पुर्याइदिनु भन्ने मात्रै आशा छ भनेर भन्नुभयो। वर्षसम्म पढ्यो होला बालकुमारीमा, लामो समयसम्म 6-7 वर्षसम्म एउटै विद्यालय पढेछ, त्यहीँ शिक्षकहरू देखिया छ। शिक्षकहरूसँग 6-7 वर्षसम्म सम्बन्ध राख्दाखेरि विशेष किसिमको सम्बन्ध बढ्दो रहेछ। सायद कलेजमा 2 वर्ष पढ्यो, फलाना आइएससी के अरे अस्कमा पढ्यो, त्रिचन्द्रमा पढ्यो, फलाना पढ्यो, त्यहाँको प्रोफेसरहरूसँग दुई वर्षसम्मको सम्बन्धले खासै त्यत्रो मित्रवत सम्बन्ध भएको हुँदो नहुँदो रहेछ। यो चाहिँ अचम्म। त्यो कोसिसमा यहाँ अरू साथीहरू पनि छन्, अरू साथीहरूले पनि गरेका छन्। त्यही फलस्वरूप आज हामीले यो उपलब्धि पाएका छौँ। त्यसैले यो गुरुलाई आध्यात्मिक स्तरबाट हेर्ने हो भने त गुरु र ईश्वरमा कुन ठुलो भनेर प्रश्न हुँदाखेरि गुरु ठुलो भन्ने पनि भयो। किनभने ईश्वरलाई चिनाइदिने गुरु हो भने ईश्वरभन्दा त गुरु ठुलो हो नि भन्ने पनि भन्छ। त्यस कारणले यो कुराको लागि चाहिँ हामी आध्यात्मिक स्तरबाट त्यो रूपमा त हामीले भन्न मिल्दैन, तैपनि हामीले जुन त्यो बेलाको आवश्यकता अनुसार, त्यो बेलाको जिम्मेवारी कर्तव्य अनुसार सबैले कोसिस गऱ्यौँ, आफ्नो जिम्मेवारी निर्वाह गऱ्यौँ। त्यसको लागि त्यो निर्वाह गर्दाखेरि शिक्षक विद्यार्थीहरूले हामीलाई जुन किसिमले कोअपरेट गरे, जुन किसिमले हाम्रो कुरा सुनेर आफ्नो जिम्मेवारी कर्तव्य अनुशासित भएर इमान्दारीपूर्वक निर्वाह गरे, त्यो कुरा नै हाम्रो लागि अझै पनि स्मरण योग्य छ। हामी त्यही सम्झन्छौँ, त्यही सम्झेर हामी मक्ख पर्छौँ। त्यो बेलामा यस्तो पनि थियो भन्दै सम्झन्छौँ। अहिलेको स्थिति र त्यो बेलाको स्थिति फरक होला। अहिलेको स्थितिमा विद्यार्थीहरू र पहिलाका विद्यार्थीको स्थितिहरूमा पढ्ने, पढाउने, लेख्ने, लेखाउने कुरामा र सम्बन्धको एक आपसमा पारस्परिक सम्बन्धलाई कसरी जिउँदो बनाउने, कसरी मित्रवत बनाउने भन्ने कुरामा अलिकति फरक होला। त्यस कारणले गर्दा तैपनि जेसुकै भए पनि त्यो शिक्षकहरूले गर्ने जुन जिम्मेवारी कर्तव्य हो त्यो निर्वाह गर्नलाई हामीले कोसिस गऱ्यौँ। त्यो कोसिसको फलस्वरूप हामी आज यहाँ यो स्थितिमा हामीले आज यहाँ आउन जुन मौका पाएका छौँ, त्यो मौकाको लागि हामी सम्पूर्ण शिक्षकहरू तर्फबाट फेरि पनि म यहाँ सम्पूर्ण विद्यार्थीहरूलाई बधाई ज्ञापन गर्दै म सम्पूर्ण विद्यार्थीहरूको यहाँ उपस्थित सबैको भावी जीवन सुखमय होस्, आनन्दमय होस्, उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्दै मैले आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
राजकुमार सरले विज्ञान पढाउनुहुन्थ्यो, बिर्सेको होला सम्भवतः। गङ्गा सरको चाहिँ अप्सनल विषय थियो, कतिले लिए लिएनन् होइन। औद्योगिक शिक्षा हामीलाई मिस्टीमा चाहिँ त्यो के के बनाउन आउनुहुन्थ्यो। शरद सरले त्यो गणित पढाउनुहुन्थ्यो, सबैलाई थाहा छँदैछ। आज भाकलमा पनि गणित आउँछ कि भन्ने डराइरहेको छु उहाँलाई। ल काका साथीहरू, ऋतिचरण श्रेष्ठ सर, उहाँले हामीलाई सम्भवतः पढाएको मलाई सम्झना छैन, तर स्कुलमा देखेको सम्झना छ। र मैले अघि भने उहाँ कान्तिका बामै हुनुहुन्छ, चारवटा क्लास पढाउनु भएको थियो, याद छ। र हाम्रो यो बालकुमारीको आफ्नै गौरव छ, आफ्नै इतिहास छ बालकुमारीको। कुनै समय बालकुमारी भनेपछि यो मुलुकमा नचिन्ने कोही हुन्थेन, राष्ट्रमा मात्रै होइन अन्तर्राष्ट्रमै नचिन्ने कोही हुन्थेन, बोर्डमा आउँथे हाम्रा विद्यार्थीहरू। र यो गौरवपूर्ण इतिहासको अहिलेको बागडोर सम्हाल्न आनन्द सर आइपुग्नु भएको छ। उहाँलाई पनि यो बालकुमारीको हाम्रो गौरवलाई रिना कोइराला स्ट्यान्ड बाई दीपक दवाडी। म एकचोटि यो पढेर सुनाउँछु है बेहोरा। बालमाविद् अलमनाई एसोसिएसन, बालकुमारी माध्यमिक विद्यालय, भरतपुर 2, नारायणगढ, चितवन। कदर पत्र। श्री, अब जोडेर आउँछ उसको आफ्नो नाम मम भन्नु होला। पूर्व विद्यार्थी, एसएलसी ब्याच 2047। बालकुमारी माध्यमिक विद्यालय नारायणगढको समग्र शैक्षिक र आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने तपाईँले विद्यालयको गौरव र गरिमा बढाउन खेल्नुभएको भूमिका तथा विद्यालयका हरेक क्रियाकलापमा देखाउनु भएको तत्परता, उत्सुकता र सहभागिता उदाहरणीय र अनुकरणीय रहँदै आएको छ। मानवीय जीवनको मूल्य र मान्यतालाई अनुसरण गर्दै विद्यालयलाई प्रदान गर्नुभएको आर्थिक सहयोग र सहानुभूतिको उच्च मूल्याङ्कन एवं प्रशंसा गर्दै तपाईँलाई यो कदरपत्र प्रदान गरिएको छ। सामाजिक र नैतिक जिम्मेवारीप्रति निष्ठावान तपाईँको उज्जवल भविष्य, सुख समृद्धि र दीर्घायुको हार्दिकताका साथ हार्दिक कामना गर्दछौँ। सनत कुमार क्रिया कार्यक्रम संयोजक, बद्रीलाल प्रधान आर्थिक सल्लाहकार, कृष्णराज हमाल प्रमुख अतिथि, सेवन पन्त अध्यक्ष। यो हामीले वितरण गर्ने कार्यक्रम थियो 2078 साल फागुन 14 गते। त्यति बेला चाहिँ अनुपस्थित साथीहरूलाई अहिले हामी वितरण गर्ने गरेका छौँ। दीपक दवाडी। त्यसपछि विष्णु कर्मचारी, विष्णु कर्मचारी विष्णु आइरहनु भयो। विष्णुलाई चाहिँ म राजकुमार सरको हातबाट दिपेन्द्र जोशी, दिपेन्द्र जोशीलाई पनि राजकुमार सरले प्रदान गरिदिनु होला। सचिना बराली, सचिना बरालीलाई कान्तिका बाकै हातबाट दिनु जस्तो लागिरहेको छ। ऋतिचरण श्रेष्ठ सरको हातबाट, ऋति सरलाई राजकुमार सरकै हातबाट सचिनालाई। लक्ष्मण काफ्ले ऋति सरलाई, राजकुमार सर बस्नु, ऋतिचरण श्रेष्ठ सरको हातबाट। त्यसपछि गीता काफ्ले, लक्ष्मण काफ्ले, ए सँगै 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 भयो।
के अरे ल्याउनु त सर।
रोहिणी आचार्य चौथोबाट ल्याउँ, ऋति सरकै हातबाट दिनु।
दिलीप काफ्लेलाई यो कदरपत्र प्रदान गरिदिनु हुन म आदरणीय गुरु गङ्गा शाहलाई अनुरोध। त्यसै गरी कृष्ण सापकोटाको कदरपत्र मेरो हातमा आएको छ। यो ग्रहण गरिदिन म धर्मराज सापकोटालाई अनुरोध गर्दछु। गङ्गा सरले यसलाई प्रदान गर्नुहुनेछ। महेश कर्माचार्य, महेश कर्माचार्यलाई नै गङ्गा सरले कदरपत्र दिनुहुनेछ। त्यसपछि तयारी अवस्थामा शालिग्राम सापकोटा, शालिग्राम सापकोटालाई म बालकुमारी माध्यमिक विद्यालयका प्रधानाध्यापक आनन्द सरलाई ग्रहण गर्छु।
तिमीले हाल है, म छुट्छ कि तिम्रो?
सुगम पिया कतै देखिरहेको सुगम पिया, सुगमपछि संजोग तयारी अवस्थामा है। सुगम पियालाई पनि म आनन्द सरकै हातबाट यो कदरपत्र। संजोग पियापछि सुदीप संजोग श्रेष्ठ, सरी संजोग श्रेष्ठपछि सुदीप पिया भनेर मैले संजोग श्रेष्ठलाई पनि आनन्द सरको हातबाट यो कदरपत्र लिइदिन अनुरोध गर्दछु। डाक्टर संजोग श्रेष्ठ है, हामीसँग पहिला सुदीप श्रेष्ठ, अहिले डाक्टर संजोग श्रेष्ठ। आनन्द सरलाई धन्यवाद छ। सुदीप पिया दौडेरै आउनुभयो। सुदीप पियालाई यो कदरपत्र प्रदान गर्न श्रवण सरलाई अनुरोध गर्दछु। त्यसपछि केशवराज शर्मा, केशवराज शर्मा। त्यसपछि नवीन ताम्राकार लाइनमा केशवजी, त्यसपछि केशवराज शर्माको कदरपत्र यहाँ वितरण भइरहेको छ। त्यसपछि नवीन ताम्राकार जो झापादेखि रातारात गाडीमा आइपुगेका छन् आज यहाँ मात्रै, नवीन ताम्राकार। त्यसपछि राजन ढकाल तयारी अवस्थामा, राजन ढकाल।
राजन ढकाल।